मुगु जिल्ला नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने एक जिल्ला हो। यस जिल्लामा मुगु कर्णाली, हुम्ला कर्णाली जस्ता सदाबहार नदीहरू, अनेक खोलानाला र झरनाहरू रहेका छन्। नेपालको सबैभन्दा ठूलो तालको परिचय पाएको राराताल पनि यही जिल्लामा रहेको छ। राष्ट्रिय चरा डाँफे, कालिज र कस्तुरी लगायतका जनावर पाइने रारा राष्ट्रिय निकुञ्ज पनि यो जिल्लाको अर्को परिचय हो। पौराणिक किंवदन्ती अनुसार विभिन्न भनाइहरू रहे तापनि यस जिल्लाको उत्तरी भेगको इलाका नम्बर 3 मा पर्ने मुगु गाउँको नामबाट यस जिल्लाको नाम मुगु रहेको हो। नेपालको सबैभन्दा ठूलो राराताल मुगु जिल्लामा नै पर्दछ। रारातालको लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर र गहिराई 167 मिटर रहेको छ। समुद्री सतहबाट 2990 मिटरको उचाइमा अवस्थित राराताल मुगु जिल्लामा आउने पर्यटकको मुख्य आकर्षक हो। यसका साथै छायानाथ मन्दिर, रारा राष्ट्रिय निकुञ्ज, चङ्खेली हिमाल आदि पर्यटकीय स्थलहरू यस जिल्लामा रहेका छन्। भौगोलिक विकटताका कारण यी पर्यटकीय स्थलहरूको विकास र प्रवर्धन भने अहिले पनि हुन सकिरहेको छैन। बाटो र त्यहाँ पुग्ने पर्यटकहरूका लागि व्यवस्थित गर्न सकियो भने पर्यटकीय सम्भावना राम्रो बोकेको जिल्लाको रूपमा पर्दछ मुगु जिल्ला। राराताल नेपालको कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठूलो प्रसिद्ध ताल हो। यो ताल समुद्री सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ। जिल्लाको गमगढी पश्चिमतर्फ करिब 3 घण्टाको पैदल यात्रा गरेपछि राराताल पुगिन्छ। दिनभरि आफ्नो रूप फेरिरहने राराताल ज्येष्ठदेखि आश्विन महिना विभिन्न फुलहरूले सजिएर स्वर्गको अप्सरा जस्तै देखिन्छ राराताल। रारातालको अर्को एक विशेषता के छ भने तालमा विश्वमा अन्यत्र कहीँ पनि नपाइने असला हिमाली माछा पाइन्छ। रारातालमा करिब 3 घण्टाको पैदल यात्रा पश्चात यसको पश्चिमतर्फ रहेको ममरा टपमा पुग्न सकिन्छ, जहाँबाट रारातालको मनमोहक दृश्यका साथै सैपाल हिमालको श्रृङ्खलाको मनोरम अवलोकन पनि गर्न सकिन्छ। यस तालमा सिस्ने हिमाल र कान्जिरुवा हिमालको मनोरम दृश्य देखिनुका साथै अन्यत्र कहीँ नपाइने असला जातको माछा पनि पाइने गरिएको छ। राजा महेन्द्र शाहले विक्रम सम्वत 2020 सालमा यस क्षेत्रको भ्रमण गरेपछि पहिलेका दिनहरूमा रारादह भनेर चिनिँदै आएको यस तालको नाम महेन्द्र ताल राखेका थिए।